10 बजे 10 खबरमा तपाईलाई स्वागत छ। सबैभन्दा पहिले मुख्य मुख्य खबर। केरुङमा रोकिएका नेपालीलाई चीन सरकारले तातोपानी नाकासम्म ल्याइदियो। राष्ट्राध्यक्ष भइसकेको व्यक्ति राजनीतिमा फर्कने कुरा संविधानले परिकल्पना नगरेको एमालेको भनाई। मधेस प्रदेशमा औसतको आधा वर्षा पनि भएन, पानीको हाहाकार भएपछि सङ्घीय सरकारबाट विपद सङ्कटग्रस्त क्षेत्र घोषणा। जलवायु परिवर्तनका कारण देशभर विषम मौसमी घटना बढ्दै। भ्रष्टाचार नगर्ने र गर्न पनि नदिने प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। रासोपा र राप्रपाले आज पनि प्रतिनिधि सभा बैठक बहिष्कार गरे। राष्ट्रिय गौरवका सडक आयोजनाको प्रगति निराशाजनक। नेप्से लगातार सातौं कारोबार दिन पनि बढ्यो, 19.5 अर्ब रुपियाँभन्दा धेरैको सेयर किनबेच। तीव्र गतिमा गाडी चलाउँदा बढी दुर्घटना भएको ट्राफिक प्रहरीको तथ्याङ्क। सामाजिक सुरक्षा कोषमा सूचीकृत हुने श्रमिकको सङ्ख्या 23 लाख नाघ्यो। दक्षिण कोरियामा जन्मदरमा कीर्तिमानी वृद्धि। दक्षिण कोरियाले सन् 2025 को पहिलो 5 महिनामा जन्मदरमा कीर्तिमानी वृद्धि हासिल गरेको तथ्याङ्क निकायका अधिकारीले बताएका छन्। जनवरीदेखि मे महिनासम्मको अवधिमा 1,06,048 जना शिशु जन्मिएका छन्। यो जनसङ्ख्या अघिल्लो वर्षको यही अवधिको तुलनामा 6.9 प्रतिशतले धेरै रहेको कोरियाली तथ्याङ्क कार्यालयका अधिकारी काङ ह्युङ योङलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय समाचार संस्था एएफपीले जनाएको छ। यो सङ्ख्या सन् 1981मा तथ्याङ्क सङ्कलन सुरु गरे यताकै सबैभन्दा उच्च हो। दक्षिण कोरियामा एक दशकभन्दा बढी समयपछि जन्म सङ्ख्यामा पहिलो पटक वार्षिक वृद्धि भएको छ। विवाहमा भएको वृद्धिले जन्मसङ्ख्या पनि बढेको खबरमा उल्लेख छ। सन् 2024मा दक्षिण कोरियामा विवाहको सङ्ख्यामा 14.8 प्रतिशतले वृद्धि भएको थियो। गएको वर्ष 2,20,000 भन्दा धेरै दम्पतिले विवाह गरेका थिए। विश्लेषकहरूका अनुसार जन्मदरमा ह्रास आउनुमा बच्चा हुर्काउँदा लाग्ने खर्चको मूल्य बढी हुनु रहेको छ। यो प्रवृत्तिलाई हटाउन दक्षिण कोरियाली सरकारले नगद अनुदान, अस्थायी रूपमा बच्चाको रेखदेख अर्थात् बेबी सिटिङ सेवा र बाँझोपनको उपचारमा सहयोग प्रदान गर्दै आएको छ। मोनाकोपछि विश्वकै दोस्रो सबैभन्दा धेरै बुढ्यौली सङ्ख्यामा भएको दक्षिण कोरियाको छिमेकी देश जापान पनि यही समस्यासँग जुधिरहेको छ। सामाजिक सुरक्षा कोषले सञ्चालन गर्दै आएको सुरक्षा योजना, सामाजिक सुरक्षा योजना र योगदानमा आधारित सामाजिक सुरक्षा योजना कोषमा सूचीकृत हुने श्रमिकको सङ्ख्या 23,74,486 पुगेको छ। कोषले आज पत्रकार सम्मेलन गरेर कोषमा आबद्ध हुने योगदानकर्ता र रोजगारदाताको सूचीकरण तथा योगदान रकम सङ्कलनमा उल्लेख्य वृद्धि भएको जानकारी गराएको हो। पत्रकार सम्मेलनमा बोल्दै कोषका प्रवक्ता कृष्ण प्रसाद अधिकारीले गएको आर्थिक वर्ष 2081-82मा मात्रै 8,82,946 नयाँ श्रमिक सूचीकृत भएका जानकारी दिनुभयो। उहाँका अनुसार अहिलेसम्म 20,951 रोजगारदाता संस्थाहरू कोषमा आबद्ध भइसकेका छन्। यस्तै प्रवक्ता अधिकारीले गएको आर्थिक वर्षमा 25 अर्ब 36 करोड रुपैयाँ योगदान रकम सङ्कलन भई कुल योगदान रकम 83 अर्ब 65 करोड रुपियाँ पुगेको पनि जानकारी दिनुभयो। कोषले सामाजिक सुरक्षा योजना मार्फत 1,10,696 जनालाई औषधि उपचार, 5,933 जनालाई दुर्घटना तथा अशक्तता, 745 जनालाई आश्रित परिवार र 1,12,868 जनालाई वृद्ध अवस्था सुरक्षा योजना मार्फत कुल 15 अर्ब 75 करोड बराबरको दाबी भुक्तानी गरिसकेको जनाएको छ। राष्ट्रिय गौरवका सडक आयोजनाको प्रगति निराशाजनक देखिएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गतका राष्ट्रिय गौरवको आयोजनाहरूको कार्यान्वयन प्रगति बारेमा राष्ट्रिय सङ्घीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको बैठकमा प्रस्तुत विवरण अनुसार प्रगति निराशाजनक देखिएको हो। सडक विभागका अनुसार 1879 किलोमिटरको मध्य पहाडी राजमार्ग आयोजना अहिलेसम्म 1510 किलोमिटर सडक कालोपत्रे भएको छ। एक हजार आठ सय 57 किलोमिटरको हुलाकी राजमार्गमा अहिले 1341 किलोमिटर सडक कालोपत्रे भएको छ। यस्तै 162 किलोमिटरको कोशी करिडोरमा 13 किलोमिटर सडक कालोपत्रे भएको छ। 447 किलोमिटरको कालीगण्डकी करिडोरमा 315 किलोमिटर सडक निर्माण भएको छ। कर्णाली करिडोरको भौतिक प्रगति 27% छ। सडक विभागका महानिर्देशक विजय जैसीले ठूलो आयोजनाहरूमा धेरै चुनौती रहेको बताउनुभयो। उहाँका अनुसार पर्याप्त बजेट अभाव, जग्गा प्राप्तिमा समस्या, खरिद ऐनले गर्ने ढिलाइसँगै परिरहेका कारण पनि कामले तीव्रता पाउन सकेको छैन। रसुवामा आएको बाढीका कारण मितेरी पुल समेत बगाएपछि चीनको केरुङमा रोकिएका नेपालीलाई चीन सरकारले तातोपानी नाकासम्म ल्याइदिएको छ। नेपाल सरकारको अनुरोधमा चीनको परराष्ट्र विभागले केरुङमा रोकिएका 203 जनालाई आज तातोपानी नाका ल्याएर नेपाली पक्षलाई जिम्मा लगाएको रसुवाका सहायक प्रमुख जिल्ला अधिकारी ध्रुव प्रसाद अधिकारीले जानकारी दिनुभयो। जिल्ला प्रशासन कार्यालय सिन्धुपाल्चोकले जिम्मा लिएका उनीहरूलाई सिधै काठमाडौँतर्फ ल्याइने पनि अधिकारीले जानकारी दिनुभयो। गएको असार 25 गते लेन्दे खोलामा आएको बाढीले पुल र सडक भत्काएपछि नाकाको तिब्बततर्फ रहेका 72 जना कन्टेनर चालकलाई चीनले नै उद्धार गरेर केरुङ लगेको थियो। उनीहरूलाई चीनले अहिलेसम्म खाने बस्ने लगायतका सुविधा दिएर राखेको थियो। नेकपा एमाले देशको राष्ट्राध्यक्ष भइसकेको व्यक्ति अवकाश प्राप्त गरिसकेपछि राजनीतिमा फर्किने विषय संविधानले परिकल्पना नगरेको दावी गरेको छ। पार्टीको 8औं केन्द्रीय कमिटी बैठकपछि जारी गरेको विज्ञप्तिमा एमाले गरिमामय भूमिकामा रहेको राष्ट्राध्यक्षले पदीय जिम्मेवारीमा रहँदा पनि र त्यसबाट अवकाश प्राप्त गरिसकेपछि पनि आफ्नो दलीय आबद्धतामा फर्किने विषय नेपालको संविधानले परिकल्पना गरेको नदेखिएको बताएको हो। एमाले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी राजनीतिमा सक्रिय हुन राजनीतिक मान्यताको पनि विपरीत रहेको जनाएको छ। सक्रिय राजनीतिमा आउँदा राष्ट्रपतिले पदीय जिम्मेवारीमा रहँदा सम्पादन गरेका कामहरू विवादित हुन सक्नेतर्फ एमाले सचेत पनि गराएको छ। यस्तै बैठकका निर्णय सार्वजनिक गर्न आज आयोजित पत्रकार सम्मेलनमा बोल्दै महासचिव शङ्कर पोखरेलले राष्ट्रपति र सभामुख बीचको अन्तरलाई बुझ्न सक्नुपर्ने बताउनुभयो। उहाँले भण्डारीको सदस्यता नवीकरण स्वत निष्क्रिय भएको पनि जानकारी गराउनुभयो। यस्तै महासचिव पोखरेलले आउँदो महाधिवेशनमा नेतृत्वको प्रतिस्पर्धामा कसैले नरोकेको पनि दावी गर्नुभएको छ। 2 वर्षे कार्यकाल र 80 वर्षे उमेर हदको विषय हटाउनुले अध्यक्षको दावेदार केपी शर्मा ओली नै हो भन्ने कुरा राजनीतिक भएको उहाँले जिकिर गर्नुभयो। मिसन 84 को नेतृत्व गर्ने सबैभन्दा उपयुक्त पात्र अध्यक्ष ओली नै रहनु भएको पोखरेलको भनाइ छ। यसैबीच अस्ति र हिजो बसेको एमाले केन्द्रीय कमिटिको 9औं बैठकले पार्टीको विधान संशोधन सम्बन्धी प्रस्तावलाई सुझाव सहित सर्वसहमतिले पारित गरेको छ। बैठकले देशको समय सीमा, राजनीतिक गतिविधि, सरकारको प्रभावकारिता, विधान महाधिवेशन लगायत समसामयिक विषयमा 8 बुँदे प्रस्ताव पारित गरेको पोखरेलले जानकारी दिनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले आफू भ्रष्टाचारमा संलग्न नहुने र अरूलाई पनि संलग्न हुन नदिने राष्ट्रिय संकल्पप्रति सरकार दृढ र प्रतिबद्ध रहेको बताउनु भएको छ। प्रतिनिधि सभाको आजको बैठकमा सांसदहरूसँगको प्रश्न उत्तर कार्यक्रममा प्रधानमन्त्री ओलीले तिनै तहका सरकारका पदाधिकारीहरू कानूनको दायराभन्दा बाहिर नरहेको उल्लेख गर्दै आर्थिक अनियमितता देखिएमा कानुनी प्रक्रिया अनुसार कारबाही अघि बढ्ने स्पष्ट पार्नुभयो। उहाँले केही मान्छेले प्रधानमन्त्रीको आलोचना गर्ने खालको फेसन बनाएको भन्दै हल्ला गरेकै भरमा छानबिन नहुने पनि टिप्पणी गर्नुभयो। उहाँले भन्नुभयो, म भ्रष्टाचार गर्दिन, गर्न पनि दिन्न भन्ने राष्ट्रिय संकल्पप्रति हामी सबै दृढ र प्रतिबद्ध छौँ। यद्यपि केही मान्छेहरूको फेसन हुने गर्छ, प्रधानमन्त्रीलाई अलिकति लान्छना नलगाई नहुने। तिनीहरू कहिले पशुपतिमा पित्तल चलायो भनेर हल्ला गर्छन्, अहिले पनि छानबिन होस् भनेर कराउँछन्। त्यस्ता कुराहरूमा म वास्ता पनि गर्दिन, चित्त पनि दुखाउँदिन। कसैको व्यवहारको कुरामा म धेरै गइरहन चाहन्न। तिनै तहको सरकारमा रहेका कुनै पनि व्यक्तिहरू कानुनको दायराभन्दा बाहिर छैनन्।
कहीँ कतै आर्थिक विचलन र अनुचित व्यवहार देखिएमा कानून बमोजिम कारबाही भइरहेको छ र हुनेछ। प्रधानमन्त्री केपी शर्मा ओलीले भ्रष्टाचारमा संलग्नहरूमाथि सरकार असहिष्णुका साथ आवश्यक कारबाही प्रक्रिया अगाडि बढाउने बताउनुभयो। यस्तै उहाँले संक्रमणकालीन न्यायसँग सम्बन्धित बाँकी कामहरू सम्पन्न गरी शान्ति प्रक्रियालाई टुङ्गामा पुर्याउनु सरकारको उच्च प्राथमिकता रहेको उल्लेख गर्नुभयो। ओलीले द्वन्द्व पीडितहरूलाई न्याय दिने विषयमा सरकार पूर्ण रूपमा संवेदनशील र जिम्मेवार रहेको बताउनुभयो। सेयर बजार लगातार सातौं कारोबार दिन बढेको छ। सेयर बजार परिसूचक नेप्से आज 5.17 अङ्कले बढेर 2978.88 बिन्दुमा पुगेको छ। आज बैंक, विकास बैंक, होटल, बिमा, माइक्रो फाइनान्स बाहेक सबै समूहको सेयर बढेकोमा फाइनान्स समूहको सेयर 3% भन्दा धेरैले उकालो लागेको छ। आज ट्रेड टावर र सानवी इनर्जी कम्पनीको सेयर 10%ले बढेको छ। बजार सामान्य बढेको दिन भूगोल इनर्जी डेभलपमेन्ट कम्पनीको सेयर भने 5% भन्दा धेरैले घटेको छ। आज नेप्से बढे पनि कारोबार रकम भने घटेको छ। हिजो 20 अर्ब 8 करोड कारोबार भएकोमा आज 319वटा कम्पनीका 4 करोड 48 लाख किता सेयर 19 अर्ब 57 करोड रुपियाँमा किनबेच भएको छ। यसैबीच बजार पुँजीकरण अर्थात् लगानीकर्ताको सम्पत्ति अहिलेसम्मकै उच्च 49 खर्ब 70 अर्ब 76 करोड रुपियाँ पुगेको छ। सबैभन्दा बढी दुर्घटना तीव्र गतिमा गाडी चलाउँदा भएको नेपाल प्रहरीको पछिल्लो विश्लेषणले देखाएको छ। पछिल्लो एक महिनाको गाडी दुर्घटनाको अवस्था अध्ययन गर्दा तीव्र गतिका कारण बढी दुर्घटना हुने गरेको पाइएको नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता एवं प्रहरी नायब महानिरीक्षक विनोद घिमिरेले बताउनुभयो। गएका महिनामा 2922 गाडी दुर्घटना भएकामा गएका महिनामा 2922 गाडी दुर्घटना भएका जनाउँदै उहाँले त्यसमा 1450 दुर्घटना तीव्र गतिका कारण भएका बताउनुभयो। त्यसपछि जाँड रक्सी खाएर गाडी चलाउँदा दुर्घटना भएको पाइएको छ। बाटो काट्दा, ओभरटेक गर्दा, लेन मिच्दा पनि दुर्घटना भएको पाइएको प्रहरीले जनाएको छ। यसरी दुर्घटना हुनेमा धेरैजसो मोटरसाइकल परेका प्रवक्ता घिमिरेले बताउनुभयो। नेपाल प्रहरीका अनुसार गएको असारमा भएका दुर्घटनाको अध्ययन गर्दा 56.57% मोटरसाइकल रहेका छन्। केन्द्रीय प्रहरी प्रवक्ता घिमिरेले ती दुर्घटनामा परेका 4428 गाडीमध्ये 2505वटा मोटरसाइकल रहेका जानकारी दिनुभयो। त्यसपछि जीप कार दुर्घटना 18.23% छन्। ती दुर्घटनामा परेर एक महिनामै 239 जनाको ज्यान गएको छ। यस्तै 625 जना घाइते भएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले आज पनि प्रतिनिधि सभाको बैठकमा अवरोध सहित बहिष्कार गरेका छन्। भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको राजीनामा र छानबिनको माग राखेर गएको जेठ 13 गतेदेखि सदनमा अवरोध गर्दै आएका दुईवटा दलले आज पनि अवरोध सहित बहिष्कार गरेका हुन्। आज बैठक सुरु भए लगत्तै दुवै दलका सांसदहरूले उठेर अवरोध गरे। सभामुख देवराज घिमिरेले बोल्ने समय दिएपछि रासोपाकी सांसद बिन्दवासिनी कंसाकारले भिजिट भिसाका नाममा नेपाली बेच्ने काम भइरहेको भन्दै त्यसको उच्चस्तरीय छानबिनको माग गर्नुभयो। यस्तै राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देनले भिजिट भिसा, मन्त्रीहरूको घुस डिल लगायतका प्रकरणहरूको छानबिनका लागि न्यायिक आयोग बनाउन माग गर्नुभयो। आफ्ना कुरा राखेपछि दुवै दल बैठक छोडेर बाहिरिएका हुन्। सरकारले मधेस प्रदेशलाई विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गरेको छ। आज बसेको मन्त्री परिषदको बैठकले मधेस प्रदेशका 8वटै जिल्लालाई विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गर्ने निर्णय गरेको खानेपानी तथा सरसफाई मन्त्री प्रदीप यादवले जानकारी दिनुभयो। यसअघि असार 26 गते बसेको मधेस प्रदेश मन्त्री परिषद बैठकले प्रदेशलाई सुक्खाग्रस्त घोषणा समेत गरेको थियो। पानी नपरेकोले प्रदेश सरकारले सुक्खाग्रस्त क्षेत्र घोषणा गरेकोमा संघीय सरकारले पनि पानी अभावकै कारण विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गरेको हो। पानी कम परेकोले सिंचाई अभाव भएको, भूमिगत पानी र पानीका मुहान सुकेकोले भूमिगत पानी र पानीका मुहान सुकेको लगायतका कारण खानेपानी र सिंचाइका लागि पानीको चरम अभाव भएपछि सङ्कटग्रस्त क्षेत्र घोषणा गरेको यादवको भनाइ छ। मध्य प्रदेश सरकारले हिजो सङ्कटग्रस्त क्षेत्र घोषणा गर्न सङ्घीय सरकार समक्ष सिफारिस गर्ने निर्णय गरेको थियो। मध्य प्रदेश सरकारबाट पनि निर्णय भएर आएको हुँदा नेपाल राजपत्रमा सूचना प्रकाशित गरी सूचना प्रकाशित भएको मितिले 3 महिनाको लागि विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गर्न आवश्यक भएको रहेको गृह मन्त्रालयले जनाएको छ। मध्य प्रदेशमा पानी कम परेकोले साउनको पहिलो हप्तासम्म आधा रोपाई पनि भएको छैन। मध्य प्रदेशमा मनसुन सुरु भएपछि अहिलेसम्मको औसत 45.6% मात्रै वर्षा भएको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। यस वर्ष औसतभन्दा 14 दिन अघि भित्रिएको मनसुन सक्रिय भएर देशभर विस्तार हुनै लामो समय लाग्यो। मनसुन फैलिसकेपछि पनि सीमित ठाउँमा अत्याधिक पानी पर्ने र धेरै ठाउँमा सुक्खा हुने समस्या देखिएको छ।